एका देशमा एउटा गाउँको निकै टाढा एउटा सानो घर थियो। त्यस घरमा एकजना वृद्ध महिला बस्थिन्। उनलाई गाउँलेहरूले बोक्सी भनेर बोलाउँथे। उनीसँग गाउँका सबैजना डराउँथे र कोही पनि बोल्दैन थिए। त्यसैले उनलाई गाउँभन्दा टाढा राखिएको थियो। सोही गाउँमा बबिता नाम गरेकी एउटी सानी केटी बस्थिन्। बबिता धेरै राम्री र साहसी थिइन्। उनलाई बोक्सीहरूको बारेमा विश्वास लाग्दैन थियो र उनलाई लाग्थ्यो कि गाउँलेहरूले बोक्सी भनेको ती वृद्ध महिला सामान्य मान्छे हुन्, जसलाई अरूले गलत बुझेर बोक्सी भनेका थिए। एक दिन बबिताले आफ्नो बाबासँग सोधिन्, बाबा, किन गाउँलेहरूले ती वृद्ध आमालाई बोक्सी भन्छन्? मलाई त ती आमा साह्रै असल र राम्रो व्यवहार भएको महिला जस्तो लाग्छ। बबिता, तिमी सानै छौ छोरी, तिमीले अहिले यस्तो कुरा बुझ्दैनौ। ती महिला धेरै खतरनाक छिन्, त्यसैले सबै गाउँलेहरू उनीबाट टाढा हुन्छन् र तिमी पनि टाढा बस्नु। तर बाबा, मैले ती आमाले त्यस्तो नराम्रो काम अनि गाउँलेहरूलाई पनि हानि हुने काम गरेको देखेको छैन। म त यस्तो कुरा विश्वास गर्दिनँ। म एकचोटि ती आमालाई भेट्न चाहन्छु। हुँदैन छोरी, त्यहाँ भुलेर पनि नजानु। त्यहाँ जानु भनेको मृत्युलाई निम्तो दिनु जस्तै हो, बुझ्यौ? बाबाको यस्तो कुरा सुनेर बबिताको मनमा ती वृद्ध महिलाको बारेमा थाहा पाउने चाहना अझ बढ्न थाल्यो र एक दिन बबिता आफ्नो बाबा र गाउँलेहरूसँग लुकेर ती वृद्ध महिलाको घरमा पुगिन्। आमा, ए आमा, म बबिता, म तपाईँलाई भेट्न आएकी। ती वृद्ध आमाले ढोका खोलिन् र आत्तिँदै भनिन्, बबिता, तिमी किन आएकी? अहिले गाउँलेहरूले थाहा पाए भने मलाई मार्छन्। तिमी यहाँबाट गइहाल। ती वृद्ध महिलाको यस्तो कुरा सुनेर बबिताले भनिन्, आमा, डराउनु पर्दैन। म यहाँ आएको कसैलाई पनि थाहा छैन। म त तपाईँको बारेमा बुझ्न आएकी हुँ। आमा, गाउँलेहरूले तपाईँलाई किन बोक्सी भन्छन्? तर म यस्तो कुरामा विश्वास गर्दिनँ। के म तपाईँसँग केही समय बस्न सक्छु? बबिताको यस्तो कुरा सुनेर ती वृद्ध महिलाले भनिन्, तिमी जस्ती राम्री अनि साहसी केटीलाई कसले डराउन सक्छ र? आउन, भित्रै बस। बबिता भित्र पसिन्। घरभित्र एकदम साधारण थियो अनि ती वृद्ध महिलाले बबितालाई केही मिठो खानेकुरा दिइन्। बबिता ती वृद्ध महिलाको घरमा गएको गाउँका एकजना मानिसले थाहा पाए र गाउँलेहरूलाई जम्मा गरेर भने, गाउँले हो, बबिता त्यो बोक्सीको घरमा गएको देखेको थिए। कतै बोक्सीले बबितालाई केही त गरेको छैन? लौ न छिटो जाउँ। गाउँलेहरू डराउँदै ती वृद्ध महिलाको घरतिर लागे। उनीहरू वृद्ध महिलाको घरमा पुगेर ढोका ढकढकाउँदै भने, बबिता, ए बबिता, तिमी के गर्दैछौ यहाँ? बोक्सीले तिमीलाई केही गरेको त छैन नि? बबिताले ढोका खोलिन् र मुस्कुराउँदै भनिन्, यहाँ कसैको डर छैन। यी आमा बोक्सी होइनन्। उनी त असल र करुणाले भरिएकी मान्छे हुन्। गाउँलेहरूले देखे कि ती वृद्ध महिलाले बबितालाई कुनै पनि हानि पुर्याएकी थिएनन्, बरु उनी त बबितालाई मायाले मिठो मिठो खानेकुरा दिँदै कुरा गरिरहेकी थिइन्। यो देखेर गाउँलेहरूले ती वृद्ध महिलालाई बोक्सी भन्न छाडे र गाउँलेहरू सबैले माफी मागे। माफ गर्नुहोला आमा, हामीहरूले तपाईँलाई गलत बुझ्यौँ। वृद्ध महिलाले मुस्कुराउँदै भनिन्, साँचो प्रेमले सबै घृणा र डरलाई हराइदिन्छ। ढिलै भए पनि तपाईँहरूले मलाई बुझ्नुभयो, म धेरै खुसी छु। त्यस दिनदेखि गाउँलेहरूले वृद्ध महिलालाई आफ्नो समाजमा स्वीकार गरे र उनीप्रति सधैँ आदर र सम्मान भाव राख्न थाले। यस कथाबाट हामीले साँचो प्रेम र करुणाले सबै डर र भ्रमलाई मेटाउँछ र अरूलाई बुझ्न र सहयोग गर्न सधैँ तत्पर रहनुपर्छ भन्ने शिक्षा लिन सकिन्छ। धन्यवाद।